अर्जुनधारा नगरपालिकाका विभिन्न वार्डबाट पाल्नुभएका जनप्रतिनिधि मित्रहरू, समाजसेवीहरू, बुद्धिजीवीहरू, सम्पूर्ण सहभागीहरू, पत्रकार महानुभावहरू, सम्पूर्णमा हार्दिक अभिवादन टक्राउँछु। र आज धेरै लामो समयको प्रयत्न पछाडि अर्जुनधारा नगरपालिका वार्ड नम्बर 5 मा यो झोलुङ्गे पुल निर्माण गर्नका लागि शिलान्यासको लागि हामी यहाँ सहभागी भएका छौँ। र यो झोलुङ्गे पुल निर्माण गर्नका लागि, यसको पहल गर्नका लागि अत्यन्तै धेरै समय खर्च गरेर केदार पराजुली दाईले मेहनत गर्नुभएको छ। र उहाँले गरेको मेहनतमा मैले होस्टेमा अलिकति हैँसे मात्रै गरेको हुँ, उहाँले धेरै मैले काम गरेँ भन्नुभएको छ। र आज यो कार्यक्रम सफल बनाउनका लागि पुल महाशाखाबाट प्राविधिक मित्रहरू आउनु भएको छ।
सार्वजनिक शौचालय निर्माणले स्थानीय आवश्यकताको सम्बोधन भएको यहाँका नागरिक तथा राजनीतिक दलका नेताहरूको भनाइ छ।
त्यसै गरी चाहिँ यो पुल निर्माण गर्ने ठेकेदार मित्रहरू आउनु भएको छ र सबै महानुभावहरू यहाँ सहभागी हुनुभएको छ। र यो पुल निर्माण गर्नका लागि हामीले सोचेका थियौँ झोलुङ्गे पुल होइन, अर्को ठुलो पक्की पुलै बनाउने अथवा अन्य केही व्यवस्थापन गर्ने, यसमा चाहिँ दिगो धेरै लामो समयको लागि चाहिँ यो पुलबाट जनताहरू, मानिसहरू आवत जावत गर्नका लागि एउटा सहज होस् भनेर हामीले त्यो सोच बनाएका थियौँ। तर तत्कालिक स्थितिमा अहिले हामीले त्यस्तो ठुलो योजनाहरू सफल गर्न सक्ने अवस्था रहेन, हामीसँग त्यो आर्थिक स्थिति रहेन। त्यसले गर्दाखेरि अहिले झोलुङ्गे पुल निर्माण गर्नका लागि हामीले केही सक्ने स्थिति भएको कारणले गर्दाखेरि हामीले झोलुङ्गे पुलतर्फ चाहिँ अलिकति बढी समय चाहिँ हामीले दिएर त्यो काम पुरा गर्नुपर्छ भनेर हामीले अलिक मेहनत गऱ्यौँ। र त्यो मेहनत गरिरहँदाखेरि जुन अलिक पुलको लम्बाइ चाहिँ बढेको कुराहरू, लागत बढेको कुराहरू पनि हामीले जानकारी पायौँ। र यो पुरा हुँदैन कि भन्ने चाहिँ हामीलाई अलिकति त्रासदीपूर्ण स्थिति पनि एकचोटि आयो। फेरि पनि हामी सम्बन्धित निकायमा गएर छलफल गरेर कुराकानी अगाडि बढाइसकेपछि ठिक छ, यसलाई हामी जसरी पनि योजनामा पार्छौँ भन्ने किसिमको आश्वासन हामीले प्राप्त गऱ्यौँ। र केही समय पछाडि हामीले यो योजना चाहिँ अब लागू गर्नका लागि जुन हामीले आश्वासन पायौँ, त्यस पछाडि हामी यो कामतर्फ चाहिँ अगाडि बढिरहेको स्थिति चाहिँ रहेको छ अहिले। र यो 160 मिटरको लम्बाइ, लागत मलाई लाग्छ 1 करोड 10 लाख जति पुग्छ होला कि भन्ने मलाई लागेको छ। र यसको अहिले पनि यकिन छैन। र यति लागतमा चाहिँ यो पुल निर्माण गर्ने कुरा छ। र म यहाँ के भन्न चाहन्छु भने प्राविधिक मित्रहरूलाई, ठेक्का लिनुहुने ठेकेदार मित्रहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु कि हाम्रा यस्ता योजनाहरू समयमा हाम्रो थालनी नहुने अनि वर्षायाम आउने अनि हाम्रा कतिपय मेटेरियलहरू बगाएर लैजाने र त्यसले राम्रो किसिमको काम नहुने यस्ता समस्याहरू हिजोदेखि हामी भोग्दै आएका छौँ। त्यसले गर्दा त्यस्तो भोगाई अब नहोस् र यो समयमै हाम्रा कामहरू चाहिँ पुरा हुन सकुन् र तोकिएको समयमा 4 महिना, 3 महिना, 5 महिना कति लाग्छ, वर्षक यो महिनाको लम्बाइ धेरै अगाडि नजाओस्, छोटै महिनामा चाहिँ हाम्रा यी कामहरू चाहिँ पुरा हुन सकुन् भनेर चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु। र समयमै हामीले काम पुरा गर्न सक्यौँ भनेदेखि हाम्रा योजनाहरू पुरा हुन सक्छन् र त्यो काममा सबै सरोकारवाला महानुभावहरूले पनि यसमा चासो राखिदिनु हुनका लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र हाम्रा ठाउँमा आएको योजना हो र यस योजनालाई कसरी हुन्छ समयमै छिटो चाँडो बलियो राम्रो काम गर्नका लागि चाहिँ सम्बन्धित सबै महानुभावहरूले यसमा चाहिँ बढी चासो राखिदिनु हुन्छ भन्ने मैले पूर्ण आशा र विश्वास लिएको छु। र अहिले योजनाका सन्दर्भमा अरू पनि धेरै सानातिना योजनाहरू चाहिँ हामीले यस अर्जुनधारा नगरपालिका अन्तर्गत चाहिँ अगाडि बढाएका छौँ। र यसमा अब झोलुङ्गे पुलकै सन्दर्भमा कुरा गरिरहँदाखेरि अर्को पनि हामीले गौमुखी भन्ने ठाउँमा चाहिँ एउटा झोलुङ्गे पुलको माग गरेका थियौँ र त्यो अहिले त्यसको कारवाही अगाडि बढिरहेको स्थिति छैन र त्यसलाई पनि हामी अगाडि बढाउन चाहिरहेको अवस्था छ भने अरू ठाउँमा पनि हामीले कतिपय ठाउँमा झोलुङ्गे पुल अति आवश्यक भएको कारणले गर्दा त्यस्ता ठाउँहरूमा चाहिँ हामीले सम्बन्धित ठाउँमा गएर डिजी साहबहरूसँग बसेर कुराकानी गरेर हामीले त्यो कुराहरू चाहिँ अगाडि बढाएका छौँ र डिजीहरूले पनि सकारात्मक किसिमकै चाहिँ जुन सल्लाह दिनुभएको छ र यी कामहरू पुरा गर्नका लागि स्थानीय तहबाट पनि स्थानीय महानुभावहरूले पनि यसमा चाहिँ बढी चासो राखिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। र यहाँहरूको चासो भएका खण्डमा र योजनाहरू आएका खण्डमा योजनालाई अगाडि बढाउनका लागि सधैँ तत्परताका साथ कामलाई अगाडि बढाउने कुराहरू पनि म यहाँहरू समक्ष चाहिँ राख्न चाहन्छु। र अहिले हामीले जुन क्षेत्र पूर्वाधार विकास कोष भनेर चाहिँ अहिले जुन बजेट आएको छ र यो क्षेत्रको पूर्वाधार विकास कोषमा हाम्रा अर्जुनधारामा जम्मा कतिवटा योजना परेका छन् मेयर साहबलाई थाहा होला।
एउटा, दुईटा, तिनवटा, चारवटा,
यसमा मलाई लाग्छ अर्जुनधारा नगरपालिका अन्तर्गत चाहिँ अहिले हाम्रो अर्जुनधारा 1 स्थित शङ्कराचार्य साधु टार संस्कृत विद्यापीठमा पुस्तकालय भवन निर्माण र सोही निर्माण गर्ने एउटा योजना रहेको छ र यो भर्खरै मात्रै हिजो अस्तिको दिन हिजोकै दिन रहेछ, हिजोकै दिन शिलान्यास भइसकेको छ र पुस्तकालय निर्माण भवन निर्माण हुँदैछ।
पाँचवटा।
त्यसै गरी 1 नम्बर वार्डमै नमुना बजार पक्की टहरा निर्माण भनेर चाहिँ हामीले अर्को योजना चाहिँ त्यहाँ दिएका छौँ र यसमा 10-10 लाखको लागत छ। र त्यसै गरी शनिश्चरी सामुदायिक बहुमुखी क्याम्पस भवन निर्माण गर्नका लागि 15 लाख रुपियाँ चाहिँ यसमा छुट्याइएको छ। त्यसै गरी अर्जुनधारा 3 स्थित कैदले पर्यटकीय क्षेत्र विकास र फाल्गुनन्द बाटिका तथा बाटिका मात्रै भनौँ यसमा चाहिँ 10 लाख रुपियाँ छुट्याइएको छ भने सोही ठाउँमा चाहिँ बाटोको स्तर उन्नतिको लागि भनेर चाहिँ अरू 10 लाख रुपियाँ चाहिँ छुट्याइएको छ र यसको पनि आजै शिलान्यास चाहिँ हुँदैछ। यसै गरी अर्जुनधारा 4 स्थित ज्येष्ठ नागरिक मिलन केन्द्र भवन निर्माण भनेर चाहिँ 10 लाख रुपियाँ छुट्याइएको छ। त्यसै गरी अर्जुनधारा 7 र 8 स्थित शनिश्चरी बजारमा ढल निकास व्यवस्थापनका लागि तथा सोही वडाको डाँडा पैनी दक्षिण पिच बाटोको पश्चिम भागमा प्लम वाल निर्माण र 3 कुने चोकसम्म चाहिँ यसको निर्माण गर्ने भनेर चाहिँ भनिएको छ र यो 7, 8 र 6 तीनवटा वार्डलाई छुने ढङ्गले चाहिँ यो योजनाहरू चाहिँ हामीले अगाडि बढाएका छौँ र यसको लागि चाहिँ 60 लाख रुपियाँ चाहिँ छुट्याइएको छ। त्यसै गरी अर्जुनधारा स्थित कालीस्थानमा ज्येष्ठ बौद्ध गुम्बा निर्माणको लागि 10 लाख रुपियाँ छुट्याइएको छ र त्यसै गरी अर्जुनधारा स्थित मङ्गलमणि स्मृति भवन निर्माणका लागि 10 लाख रुपियाँ चाहिँ छुट्याइएको छ र यो चाहिँ क्षेत्रीय पूर्वाधार विकास कोषका रूपमा चाहिँ आएको 4 करोड रुपियाँ मध्ये 2 करोड माथिल्लो जुन प्रादेशिक क्षेत्रलाई, 2 करोड दक्षिणतिरको प्रादेशिक क्षेत्रलाई छुट्याइएको हो र यी रकमहरूबाट पनि अहिले धमाधम योजनाहरू चाहिँ अगाडि बढिरहेको र शिलान्यास हुने कामहरू चाहिँ भइरहेका छन् र कति चाहिँ काम पनि अगाडि बढिरहेको सन्दर्भ रहेको छ र अरू पनि हाम्रा धेरै योजनाहरू चाहिँ छन् र यो योजनाहरूलाई अगाडि बढाउनका लागि चाहिँ हामीले पहल गरिरहेको स्थिति चाहिँ रहेको छ। र अब चैत्र महिनामा फेरि हामीले चाहिँ योजनाहरू सङ्कलन गर्नुपर्ने समय आएको छ। यसले गर्दा म सहभागी सम्पूर्ण उपस्थित महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँका योजनाहरू तयारी गर्नका लागि, यसका चाहिँ गुरु योजनाहरू तयार गर्नका लागि चाहिँ यहाँहरूले पहल गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। किनभने गुरु योजनै तयार नभइकन हामीले कुनै पनि योजनाको माग गर्न सक्दैनौँ। त्यसले गर्दा थाप्ने थाल त चाहियो नि। यसले गर्दा थाप्ने थालका रूपमा चाहिँ यहाँहरूले गुरु योजना तयार गरेर चाहिँ योजना अगाडि बढाउनु होला र यसलाई अगाडि बढाएर सफल गर्नका लागि हाम्रो प्रयत्न जारी रहनेछ। र अब तत्कालै चैत्र महिनादेखि चाहिँ विभिन्न सेक्टरका कामहरू चाहिँ हाम्रा अगाडि बढ्नेछन्, योजनाहरू अगाडि बढ्नेछन् र हामी त्यस कामलाई अगाडि बढाउने काम गर्नेछौँ भन्ने कुराहरू यहाँ समक्ष राख्न चाहन्छु। र आजको यो झोलुङ्गे पुल शिलान्यासको कार्यक्रम अब अगाडि बढ्नेछ र यिनै कुराहरू यहाँहरू समक्ष राख्दै यो पुल समयमा राम्रो र परिपक्व किसिमको पुल निर्माण बन्न सकोस् भन्ने हार्दिक शुभकामना र शुभेच्छासहित मेरा भनाइलाई अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।